काठमाडौँ उपत्यकामा खानेपानीको अभाव समाधान गर्न मेलम्ची खोलाको पानी ल्याउने घोषणा नेपालका तात्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले विक्रम सम्वत 2047मा गर्नुभएको देखिन्छ। प्रधानमन्त्रीको यो घोषणा उपत्यकावासीका लागि आश्चर्यको विषय थियो। काठमाडौँबाट धेरै टाढा बग्ने मेलम्चीको पानी कसरी ल्याउन सकिन्छ? मनोविनोद गर्न रुचाउने भएकोले सम्भवतः प्रधानमन्त्रीले ठट्टा पो गरेको हो कि भनेर पनि उपत्यकावासीले बुझ्न पुगे। तर अब देखिएका सङ्केतहरूले विश्वस्त बनाउनुका साथै आशा जगाएको छ। उपत्यकाका घर घरमा मेलम्चीको पानी आउन अब धेरै छैन। नगरवासीका घर घरमा मेलम्चीको पानी पुर्याउने काम द्रुत गतिमा अगाडि बढ्दैछ। मेलम्चीको पानी उपभोक्ताको घरसम्म पुर्याउन काठमाडौँका मूल सडकहरूमा काम चलिरहेको छ। स्थानीय आवश्यकता बमोजिम माग थेक्न पाइपलाइनहरू जडान भइरहेका छन्। उपत्यकाको व्यस्त ट्राफिक अवस्था आंकलन गर्दै मूल सडकहरूमा राति काम भइरहेको छ। यसरी काम गर्दा पनि यातायात सुचारू रहोस् भन्ने कुरा ध्यानमा राखेर पाइपलाइन ओछ्याउने कार्य हुँदैछ। सडक खन्दा क्षति न्यून गर्न सम्भव भएसम्मका उपायहरू अपनाइएका छन्। आज रातिको कामले भोलि सडकमा कुनै अवरोध नरहोस् भन्नेमा खटिएका कर्मचारीहरू सचेत छन् र त्यसै अनुसार नै काम हुँदै आएको छ। यो काम गत माघ महिनामा राति 11 बजेतिर हुँदै गरेको हो। चिसो रातमा काठमाडौँ मस्त निन्द्रामा रहँदा मेलम्ची परियोजनाको पाइपलाइन ओछ्याउने काम रफ्तारमा देखिन्छ। किनकि यो राष्ट्रिय गौरवको परियोजनालाई छिटै पूर्णता दिनुपर्नेछ। त्यसैले सबै कसिएर लागेका छन्। कठ्याङ्ग्रिदो चिसोपनले मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूलाई पनि छुन सकेको छैन। कार्य प्रगति अवलोकनमा उत्साहपूर्ण सहभागिताले उनीहरूको जिम्मेवारी के हो प्रस्ट्याएको छ। उपत्यकामा खानेपानीको अभाव वर्षौं पुरानो हो। अभावसँगै समाधानका उपायहरू खोजिने कार्य पनि त्यति बेलादेखि नै हुँदै आएको थियो। यस बारेमा विधिवत रूपमा 2030 सालदेखि चर्चा हुन थालेको बुझिन्छ। नेपाल सरकारले विश्व बैंकको सहयोगमा 2031 सालमा काठमाडौँ उपत्यकाको खानेपानी समस्याको समाधानका दीर्घकालीन उपायहरू निकाल्न एउटा गुरु योजना बनाएको थियो, तर त्यसले पूर्णता पाएन। त्यसपछि पनि पानीका सम्भाव्य र दीर्घकालीन स्रोतहरूको पहिचानका लागि अनुसन्धानहरू भइरहे। सन् 1988मा बिन्नी एन्ड पार्टनर्स नामक बेलायती संस्थाले गरेको अनुसन्धानमा मेलम्ची नदीको पानी उपत्यकाका लागि उपयुक्त हुने देखियो। सन् 1992मा स्मेक कन्सल्टेन्ट अस्ट्रेलियाद्वारा काठमाडौँका लागि मेलम्ची डाइभर्सन स्किम र उपत्यकाभित्रका स्रोत समेत गरी विकल्पहरू खोजियो, तर पनि उत्कृष्ट स्रोत मेलम्ची नै हो भन्ने ठहर भयो। अब आवश्यकता थियो निर्माणमा लगानी गरिदिने दाताको। नेपाल सरकारले विभिन्न दाता निकाय र राष्ट्रहरूसँग लगानीका लागि अनुरोध गर्यो। दात्री निकायहरू मेलम्चीमा लगानी गर्न अघि बढे, तर आफ्ना शर्तहरूसहित आएका दाताहरूको प्रस्ताव नेपाल सरकारले स्वीकार्न सकेन। त्यसैले आयोजना निर्माणको कार्य गतिशील भएन। यता मेलम्चीले नै उपत्यकाको तिर्खा मेट्न सक्छ भन्ने अठोटका साथ अघि बढेको नेपाल सरकारले विक्रम सम्वत 2055-56मा तात्कालीन आवास तथा भौतिक योजना मन्त्रालयको मातहतमा रहने गरी मेलम्ची खानेपानी विकास समिति गठन गर्यो। यसका साथै सन् 2001मा मेलम्ची परियोजनाका लागि नेपाल सरकार र एसियाली विकास ब्याङ्क बीच 120 मिलियन अमेरिकी डलर बराबरको ऋण सम्झौता भयो र मेलम्ची खानेपानी परियोजनालाई सन् 2007 सम्ममा पूर्णता दिने अठोटसहित कार्य अगाडि बढ्यो। पहिलो चरणमा सिन्धुपाल्चोक जिल्लाको अम्बाथानमा मेलम्ची नदीमाथि बाँध बनाउने र त्यहाँ रोकिएको पानी 25.915 किलोमिटर सुरुङ भएर सुन्दरी जलमा झार्ने तयारी गरियो। सुन्दरी जलमा दैनिक 17 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र निर्माण गर्ने र प्रशोधित पानी उपभोक्ताका घरसम्म पुर्याउने। दोस्रो चरणमा याङ्री तथा लार्के नदीबाट थप 17 करोड लिटरका दरले 34 करोड लिटर पानी थपेर दैनिक 51 करोड लिटर पानी सुन्दरी जलमा पथान्तर गर्ने योजना पनि कायम भयो। सन् 2007 सम्म मेलम्चीको पानी उपभोक्तासम्म पुर्याउने लक्ष्य लिएर अगाडि बढिरहेको मेलम्ची खानेपानी परियोजनाले विभिन्न राजनैतिक तथा सामाजिक व्यवधानका कारण तोकिएको समयभित्र आवश्यक पूर्वाधारहरू मात्र बनाउन सकियो।
सतहमै काम गर्नुपर्दाखेरि जनताका जग्गाहरू अधिग्रहण गर्नुपर्ने, जनताहरूलाई क्षतिपूर्ति दिनुपर्ने र त्यो बेलाको राजनीतिक र सामाजिक वातावरण हेर्ने हो भनेदेखि हामी भर्खरै द्वन्द्वको समाप्ति भएको थियो, बृहत शान्ति सम्झौता भएको एक आध वर्ष मात्रै भएको थियो। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ द्वन्द्व व्यवस्थापनको प्रारम्भिक चरणमा मात्रै मुलुक थियो। त्यो कारणले गर्दाखेरि त्यो बेलाको सामाजिक र राजनीतिक वातावरण नै अलिकति आयोजना निर्माणको लागि चाहिँ असहज किसिमको वातावरण थियो र जनताहरूबाट मागहरू बढीभन्दा बढी जनताको पक्षमा बढी मागहरू आउने र आयोजना आफ्नो नीति नियम र प्रक्रियाहरूभित्र बसेर यो जनताका कुराहरू सम्बोधन गर्न सक्ने भएको हुनाले त्यो बेला जनता र आयोजनाको बिचमा अहिले जस्तो सुमधुर सम्बन्ध खासै थिएन।
अधुरो रहेको मेलम्ची परियोजना सम्पन्न गर्ने उद्देश्यमा सन् 2008मा नेपाल सरकार र एडिबी बीच पुनः सम्झौता भयो। नेपाल सरकारले मेलम्ची परियोजनाको रोकिएको काम सन् 2013 सम्म सम्पन्न गर्नका लागि लेमेयर इन्टरनेसनल, टोटल म्यानेजमेन्ट सर्भिसेस र बुटवल पावर कम्पनीसँग 26 अप्रिल 2009मा परामर्श सेवाका लागि सम्झौता करार गर्यो। यसैगरी हेडवर्क्स तथा सुरुङ निर्माणका लागि चिनिया कम्पनी सीआरसीसीसँग सन् 2009मा ठेक्का सम्झौता कायम भई काम अगाडि बढ्यो। सीआरसीसी र नेपाल सरकारबीच सन् 2013 भित्र सुरुङ निर्माण गरिसक्ने भनेर तोकिएको थियो, तर सीआरसीसीले जिम्मा लिएको कार्य सम्झौता बमोजिम गतिवान देखिएन र 2012मा उक्त चिनिया कम्पनीसँग नेपाल सरकारले ठेक्का रद्द गर्यो। एकपटक फेरि मेलम्ची परियोजना रोकियो।
वास्तवमा यो सुरुङ खन्ने काम भएको चाहिँ त सन् 2009 देखि मात्रै हो, जुन चाइनिज कन्ट्र्याक्टरसँग चाहिँ पहिले सम्झौता भएको थियो र 2012 सम्ममा 13 सम्ममा उहाँहरूले सक्नुपर्ने, चाइनिज कन्ट्र्याक्टर सीआरसीसीले चाहिँ सक्नुपर्नेमा सन् 2012 सम्ममा करिब 6.5 किलोमिटर जति मात्रै सुरुङ निर्माण गर्ने काम भएको थियो र अब 4 वर्षमा सक्नुपर्ने र 3 वर्षमा जम्मा 6.5 किलोमिटर मात्र भएकोले चाहिँ उहाँहरूको कार्यक्षमता राम्रो भएन र नेपाल सरकारले मेलम्ची खानेपानी विकास समितिले त्यो चाहिँ ठेक्का तोड्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो।
चिनिया कम्पनी सीआरसीसीले सन् 2012 सम्म 1380 मिटर अडिट सुरुङ र 29 मिटर अम्बाथान फ्लसिङ सुरुङ र 29 मिटर हेडवर्क्स एक्सेस सुरुङ र 4980 मिटर मुख्य सुरुङ गरी जम्मा 6444 मिटर सुरुङ G12F निर्माण गरेको थियो। सीआरसीसीसँग सम्झौता भङ्ग गरेपछि परियोजना सम्पन्न गर्न सक्ने क्षमतावान कम्पनी खोजीको क्रममा इटालीको सीएमसी नामक कम्पनीले जिम्मेवारी पायो। इटालियन ठेकेदार कम्पनीसँग 1 अक्टोबर 2013मा भएको सम्झौता बमोजिम ठेकेदार कम्पनीले सम्झौता अवधिदेखि 1095 दिनभित्र सुरुङ निर्माणको काम सम्पन्न गरिसक्नु पर्ने रहेको थियो र अहिले निर्माणमा ठेकेदार कम्पनी सक्रिय देखिन्छ।
पहिले पहिले लाग्थ्यो कि पहिले पहिले सोद्धाखेरि त खोइ अब छोराको पालामा आउने हो कि भन्ने पनि उनीहरूले कुरा सुनाउँथे भने चाहिँ अहिले आएर चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ होइन, हामी नि पाउँछौँ होला, बरु हाम्रो क्षेत्रमा कसरी आइदिन्छ पानी, या हाम्रो क्षेत्रमा पानी आउँछ कि आउँदैन यो मेलम्चीको पानी भन्ने जस्ता प्रश्न चाहिँ गर्नुहुन्छ। अब सपना त डेफिनेटली रहेन। जुन पूर्व प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईजीले जुन सपना देख्नुभएको थियो या एउटा भिजन राख्नुभएको थियो, त्यो सम्भवतः त्यो कार्य सन्तजीले जुन भन्नुभएको थियो त्यो एउटा चाहिँ हामी चाहिँ पुरा गर्ने त्यसमा चाहिँ हामी सहयोगी छौँ, हामी मद्दतगार छौँ, हामीले प्रयासरत छौँ, त्यति म भन्न चाहन्छु।
निकै चुनौतीपूर्ण भौगोलिक अवस्था रहेको परियोजना क्षेत्रबीच तोकिएको समयमा काम सम्पन्न गर्न ठेकेदार कम्पनीले 3 सिफ्टमा सयौं कर्मचारी खटाएको छ। परामर्श कम्पनी र मेलम्ची खानेपानी परियोजना अन्तर्गत कार्यरत नेपाल सरकारका कर्मचारीहरू ठेकेदारको काममा गति थप्न आफै पनि सक्रियता देखाइरहेका छन्। मेलम्ची खोलाको मुख्य बहाव क्षेत्रलाई बाँधको माध्यमबाट पानी रोक्ने र अहिले देखा परेको यो पहाड काटेर पानी थिग्र्याउने इन्टेक बनाउने र यसका लागि यो पहाड रोकावटको रूपमा देखा परेकोले यसलाई व्यवस्थापन गर्न आयोजनासँग जोडिएका कर्मचारीहरू लागि परेका छन्।
अहिले हामी हेडवर्क्स एरियामा छौँ। हेडवर्क्समा यहाँ माथि ड्याम बन्छ, ड्यामपछि इन्टेक स्ट्रक्चर बन्छ जुन ठाउँमा मकिङ भएको ठाउँमा छ। त्यसपछि यता चाहिँ डिसिल्टिङ बेसिन बन्छ, त्यहाँ चाहिँ स्यान्ड र सिल्ट सबै फिगारेर पानी चाहिँ टनेलबाट पानी भित्र पठाइन्छ। त्यो काम नसिद्धे पनि अहिले टेम्पोररीको लागि यता डाइभर्सन टनेलबाट पाइपिङ गरेर पानी लगेर चाहिँ काठमाडौँमा टनेलमा सिधै राखेर काठमाडौँमा छिटोभन्दा छिटो पानी पठाउने छ अहिले।
इन्जिनियर परामर्शदाता योजना मुताबिक बाँध निर्माण गरी मेलम्चीको पानी रोकेर यो पहाड देखिएको स्थानमा थिग्र्याउने प्लान्ट बनाउने र सुरुङको माध्यमबाट पानी अगाडि बढाउँदै जाने योजना बमोजिमको कार्यका लागि यो पहाड रोकावटको रूपमा उभिएकोले यसलाई व्यवस्थापन गर्न कार्यक्षेत्रमा खटिएका जिम्मेवार कर्मचारीहरू सक्रियताका साथ लागेका छन्। यस पश्चात तोकिएको समयमा मेलम्चीको पानी उपत्यका पुर्याउन बन्न बाँकी रहेका सुरुङलाई पूर्णता दिनुपर्ने हुन्छ। डी आकारमा रहेको यो टनेलको क्रस सेक्सन क्षेत्र 12.7 वर्ग मिटर रहेको छ। पानी बग्ने सतह 3.99 मिटर र चौडाइ 3.5 मिटर रहेको छ। तोकिएको लक्ष्य पूरा गर्न ठेकेदार कम्पनीले 3 सिफ्टमा 24 घण्टा काम गरिरहेका छन्। 1200 देखि 70 मिटर सरदर उचाइमा विस्तारित यो पहाडभित्र टनेल खन्नु निकै चुनौतीपूर्ण छ। मेलम्ची परियोजनाले कुल 27 किलोमिटर सुरुङ खन्नुपर्ने रहेको छ, जसमध्ये पानीको बहाव रहने मुख्य सुरुङ 25.915 किलोमिटर हुनेछ। सुरुमा सुन्दरीजलदेखि माथि सुरुङ खन्दै बढ्ने र सिन्धु क्षेत्रमा अर्को अडिट एरिया बनाई सिन्धुदेखि तल अडिटतिर र माथि ग्यालथामतिर बढ्ने कार्य भइरहेको थियो। यसका साथै ग्यालथाममा अर्को अडिट बिन्दु बनाई मुख्य लाइनमा प्रवेश गर्दै तल सिन्धुतिर, माथि अम्बाथानतिर र अम्बाथानबाट ग्यालथमतर्फ गरी 4 ठाउँबाट प्रवेश गरी 6 ठाउँबाट सुरुङ खन्ने कार्य हुँदै गयो। तर पछिल्लो दिनमा सुन्दरीजल सिन्धु बीचमा रहेको 9.387 किलोमिटर सुरुङ ब्रेक थ्रु भए पश्चात अहिले सिन्धुदेखि ग्यालथमसम्म 7.513 किलोमिटरको दूरी ब्रेक थ्रु गर्नका लागि सिन्धुदेखि माथि काम हुँदै आएको छ। यसैगरी ग्यालथमदेखि अम्बाथानसम्म रहेको 8.211 किलोमिटरको दूरी सम्पन्न गर्नका लागि ग्यालथमदेखि माथि सुरुङ खन्दै काम अघि बढिरहेको छ भने अम्बाथानमा रहेको अडिटबाट पनि ग्यालथमतर्फ सुरुङ निर्माण कार्य हुँदै गरेको छ। आजका दिनमा 3 स्थानबाट प्रवेश गरी कुल 4वटा बिन्दुमा सुरुङ खन्ने कार्य हुँदै आएको छ र सबै बिन्दुहरू ब्रेक थ्रुका नजिक छन्।
अब काठमाडौँमा धेरै पानीको धेरै अभाव, यो अभाव कसरी जसै गरी पनि पूर्ति गर्नुपर्छ र हामीले 2009 सालमै, सन् 2009मै मेलम्ची पानी ल्याउने भनेर सुरु गरेको, आज चाहिँ 17 भइसक्यो।
र यो बिचमा धेरै जनसङ्ख्या पनि बढिसक्यो र जति ढिला गर्छौँ त्यति हामी सङ्कटमा पर्ने हुनाले दैनिक रूपमा मेलम्ची के कसो भएको छ, के समस्या छ, दैनिक रिपोर्टिङ लिने हिसाबले जो जसले काम गर्नुभएको छ उहाँहरूलाई के समस्या छ त्यो मलाई सिधै भन्नुहोस्। म मेलम्चीको यो मन्त्रालयको सचिव, मेलम्ची आयोजनाको अध्यक्ष हुन्छ, त्यस हिसाबले सम्पर्कमा गएर दिन दैनिक समस्याहरू समाधान गर्दै जाँदा भएका बाटोमा यसले काम भइरहेकै छ, तर केही अवरोधहरू आएको खण्डमा त्यो अवरोधहरू समाधान गर्दै लाने र त्यो समाधान पनि भइरहेको हुनाले काम चाहिँ नि एक किसिमको अहिले यो प्रगति हुन सकेको। कुनै दिन काम रोकिएन, कुनै विवादहरू त्यसरी काम रोकिएन र जति जति काम सकिने सकिने हुन्छ त्यति त्यति जटिलता बढ्दैछ। जटिलता बढेको हुनाले हामीले अहिले विद्यमान प्रविधि, विद्यमान उपकरणहरूले नभएको हुनाले नयाँ उपकरण, नयाँ प्रविधिहरू पनि लिएर आउने, पुराना सामानहरूलाई स्पेयर पार्ट्सहरू फेर्ने, त्यो कामहरू गर्नको लागि के सहुलियत दिनुपर्छ सरकारले, त्यो सम्बन्धमा मैले निरन्तर सोधखोज गरेँ र उहाँहरूको प्रस्ताव अनुसार नयाँ उपकरण ल्याउन, नयाँ प्रविधि गर्न हामीले उहाँहरूलाई पैसा पनि उपलब्ध गराइदिएका छौँ र त्यो हिसाबले उपकरणहरू आइरहेको छ र काम पनि भइरहेको छ। तर जति गतिमा गर्नुपर्ने त्यति अझै भएको छैन, त्यसलाई अझै प्रयत्नरत छौँ हामी।
ड्रिल एन्ड ब्लास्ट विधि अर्थात् पहिला चट्टानमा बुमर मेसिनले प्वाल बनाउने र त्यसमा डाइनामाइट हालेर पड्काउने पद्धति अनुसार काम हुँदै आएको छ। तर कहिलेकाहीँ कोमल चट्टानहरूले सुरुङ खन्ने कार्यमा अवरोध ल्याउने गरेको छ। 3 सिफ्ट बनाएर खटिएका निर्माण कम्पनीका कर्मचारीहरूले एक ठाउँबाट दैनिक 5 मिटरका दरले सुरुङ खन्दै आएका छन् र दैनिक 20 मिटर पुर्याउने गरेका छन्।
म्याक्सिमम 3 चोटि भइरहेछ, तर नर्मली 2 ब्लास्ट चाहिँ गइरहेछ
24 घन्टाभित्र।
24 घन्टाभित्र। त्यो भने 5 मिटरदेखि 6 मिटरसम्मको हुन आउँछ।
अनि काम चाहिँ के छ यो 24 घन्टा सिफ्टमा
24 आवर्स काम हुन्छ, डे सिफ्ट र नाइट सिफ्ट हुन्छ।
भन्दा एउटा टिममा कतिजना मान्छे चाहिन्छ होला?
एउटा टिममा तपाईँको चाहिँ टनलभित्र मात्र काम गर्ने 20 जनादेखि 25 जनाको हिसाबमा हुन्छ र त्यस्तै सपोर्टिङ स्टाफहरू बाहिर पनि हुन्छ, त्यसमा पनि 20-25 जना हुन्छ।
यही गतिमा अग्रसर हुँदै आएको मेलम्ची परियोजना सुन्दरी जल पुग्न धेरै कुर्नुपर्ने छैन। यता सुन्दरी जलमा पनि निर्माण कार्य गतिमै छ। अम्बाथानबाट हिँडेको पानी सुरुङबाट बग्दै सुन्दरी जल पुग्छ र पाइपको माध्यमबाट यो घरभित्र रहेको टर्बाइनसम्म पुर्याई 200 वाट बिजुली निकाल्ने योजना समेत रहेको छ। तत्पश्चात टर्बाइन हुँदै गएको पानी पुग्छ फिल्टर प्लान्टमा।
बिस्तारै ट्रिटमेन्ट हुन्छ र यसको फोहोर पानीहरू, त्यसको मसिना कणहरू त्यसको सेटल हुन्छ तल। यसको काम भनेको त सेटल बिस्तारै यसको बेसिक ट्रिटमेन्ट भनौँ न यसमा हुन्छ। त्यहाँबाट पानी गइसकेपछि त्यहाँ त्यो च्यानल ट्रफ छ, ट्रफबाट पानी फेरि उता बग्दै आएर फिल्ट्रेसन युनिट यहाँ हुन्छ, हाम्रो बिल्डिङ छ, यसमा फिल्ट्रेसन च्याम्बरमा आउँछ, यहाँ तल तल छ यसको।
सुरुमा पानी थेग्र्याउने, पानीमा बगेर आएका फोहोरहरू स्वचालित प्रणालीबाट बाहिरिन्छ र पानीलाई पूर्ण निर्मलीकरणका लागि थप उपाय गर्दै अन्त्यमा पाइप भएर उपत्यका पुर्याउनका लागि छाडिन्छ र उपत्यकाका विभिन्न स्थानहरूमा रहेका रिजर्भायर हुँदै उपभोक्ताको घरसम्म पुग्दछ मेलम्चीको पानी।